नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। नेपाल कम्युनिस्ट पार्टी नेकपाको शक्तिशाली जो सरकार, जसका प्रति जनताका थुप्रै अपेक्षा छन्, तर नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले जनताका अपेक्षा पूरा गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल जसले तीव्र असन्तुष्टि जनाएको छ र सँगै अन्य विपक्षी दलहरूले पनि असन्तुष्टि जनाइरहेका छन् र सर्वसाधारणका तहबाट पनि असन्तुष्टिका स्वरहरू गुन्जिन थालेका छन्। यसरी असन्तुष्टिका स्वरहरू गुन्जिँदै जाँदा युवा तथा विद्यार्थीहरूले पनि त्यो आवाजमा थप आवाज भर्ने काम गर्थे। तर अहिले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वमा यो सरकार रहिरहँदा नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन अनेरास्ववियु, जसले असन्तुष्टिका ती स्वरहरूका प्रति खास टिप्पणी गरेको छैन र त्यसमा स्वर भर्ने भन्ने कुरा त अलग्गै भयो। वास्तवमा यति बेला के सरकारले गरिरहेका काम कारबाहीहरू ठिकठाक भएका कारणले नेकपाको भातृ संगठन अनेरास्ववियु चुप लागिरहेको हो या के हो? हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ अनेरास्ववियुका नेता सुरेन्द्र बस्नेतलाई, जो यसभन्दा अगाडि तात्कालीन माओवादी केन्द्रको भातृ संगठन विद्यार्थी संगठन अखिल क्रान्तिकारीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। म उहाँलाई स्वागत गर्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद। एकदमै।
यति बेला तपाईँको माओ पार्टी नेकपाको नेतृत्वमा सरकार छ, तर यो सरकारले जनताका अपेक्षा जुन गतिमा पूरा गर्नुपर्ने हो त्यो गर्न सकेन भनेर प्रमुख प्रतिपक्षी लगायतका दलहरूले विरोध गरिरहेका छन् र सर्वसाधारणका तहबाट पनि ती विरोधका आवाजहरू गुन्जिन थालेको छ। तपाईँहरूलाई चाहिँ यो सरकारले गरिरहेका कामहरू ठिकठाक लागेका कारणले तपाईँहरू मौन बस्नु भयो या के हो? तपाईँहरूको खास त्यस्ता असन्तुष्टिका स्वरहरू सुनिएका छैनन्।
सरकारले निर्वाचित भएर आएपछि आफ्नो गतिमा कामहरू त गरिरहेकै छ। आफ्नो घोषणापत्रमा जे प्रतिबद्धता व्यक्त गरेको थियो त्यसलाई पछ्याउने चेष्टा पनि हामी गरेकै पाउँछौँ। यो कुरा साँचो हो कि यतिन्जेलमा नेपाली जनताले अथवा यो सरकारलाई निर्वाचित गराउने मान्छेहरूले र सिङ्गो राष्ट्रले, समाजले जुन मात्रामा अपेक्षा गरेको हो त्यो अपेक्षाको तुलनामा त्यही मात्रामा त्यही अनुपातमा सरकारले काम गर्न नपाएको, नसकेको कुरालाई हामी एक हदसम्म मान्न सक्छौँ। तर अहिले नै निष्कर्ष निकालिहाल्ने बेला पनि भएको छैन।
यदि मानियो नेकपा नेतृत्वको सरकार होइन, नेपाली काङ्ग्रेस या अहिले जो विपक्षमा रहेका कुनै दलको नेतृत्वमा सरकार हुन्थ्यो भने अनेरास्ववियु यसै गरी चुप लागेर बस्थ्यो?
होइन, विद्यार्थी सङ्गठनले त हिस्टोरिकल्ली चाहिँ दबाब, जागरण र खबरदारीको भूमिका निर्वाह गर्दै आएको हो र त्यसमा पनि विशेषतः वाम विद्यार्थी सङ्गठनको कुराकानी गर्नुपर्दा जो हिजो हामी फरक फरक सङ्गठनको रूपमा थियौँ, अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारी, आज हामी एउटै स्थापनाकालीन साझा नाम अनेरास्ववियुमा सङ्गठित भएका छौँ, एकताबद्ध भएका छौँ। हामीले सरकारमा जोसुकै होस् गुण र दोषको आधारमा सरकारले गर्ने राम्रा ठिक असल कामलाई दृढतापूर्वक समर्थन गर्ने, सरकारले गर्न नसकेका वा गर्दा गर्दै कतिपय कमी कमजोरी र गल्ती भएका कामहरूमा खबरदारी गर्ने भूमिका हामीले हिजोका दिनमा निर्वाह गर्दै आएका छौँ र आजको दिनमा पनि मुलुकको राजनीतिक परिस्थिति अवश्य फेरिएको छ। व्यवस्था बदल्ने आन्दोलनमा हिजो हामी लागेका थियौँ, आज व्यवस्था बदलिएको छ र विकास र समृद्धिको युगतर्फ हामी अभिमुख हुन खोजिरहेका छौँ। यस अर्थमा हाम्रा भूमिकाहरू पनि कतिपय फेरिएका छन्, तर पनि हामी दबाब, जागरण र खबरदारीको रचनात्मक भूमिका निर्वाह गर्ने कुरामा हामी फेरि पनि दृढ छौँ, फेरि पनि स्पष्ट छौँ र गर्नुपर्ने हो त्यति भएको छैन। जनताको केही न केही गुनासो असन्तुष्टि हामी सुन्छौँ नै, तर सरकार कानमा तेला हालेर बसेको, सरकारले केही नै नगरेको, सरकार जनताप्रति जिम्मेवार नभएको भन्ने गरेर जो लान्छित गर्ने गरिन्छ, म त्योसँग जस्ताको तस्तै सहमत चाहिँ छैन। फेरि समय अवधि धेरै बाँकी छ।
मेरो प्रश्न चाहिँ मानिलिनुहोस्, यति बेला नेकपा नेतृत्वको सरकार होइन, अर्को कुनै पार्टीको नेतृत्वमा सरकार थियो, यस्तै शक्तिशाली सरकार, र त्यो सरकारले यही गतिमा जो काम गरिरहेको थियो भने तपाईँहरूको भूमिका यस्तै हुन्थ्यो या योभन्दा फरक हुन्थ्यो भनेर सोधेको।
होइन, तपाईँले कुन गतिको कुरा गर्नुभयो? हामी त सरकार गतिहीन छ भन्ने हामीलाई लागिरहेको छैन, होइन?
तर जुन खालको एउटा रफ्तार चाहिन्थ्यो नि त्यो छैन है।
अवश्य पनि मुलुक चाहिँ लामो सङ्क्रमण कालबाट गुज्रियो, राजनीतिक लडाइँबाट गुज्रियो र अधिकार प्राप्तिको लडाइँबाट गुज्रिएको अवस्था थियो। अहिले अधिकारहरू संविधानमा सङ्गठित भएका छन्, संविधानमा लेखिएका संरचनाहरू कार्यान्वयनको चरणमा गएका छन्। हामीसँग सङ्घीय सरकार बनेको छ, प्रदेश सरकार बनेको छ, स्थानीय सरकार बनेको छ, जो हिजो केवल कागजमा अथवा संविधानमा मात्रै थिए ती र आज ती प्र्याक्टिसमा गएका छन्। यही सरकारहरूको नेतृत्वमा ती अवयवहरूलाई क्रियाशील गराउने, कार्यान्वयन गराउने ऐतिहासिक गुरुत्व र चुनौतीपूर्ण कार्यमा त यो सरकारले सफलता हासिल गरेकै छ। त्यस लगायत कैयौँ कानुनहरू चाहिँ आजको नयाँ बदलिएको व्यवस्था अनुकूल, संविधान अनुकूल हुने गरी बनाउनु पर्ने चुनौती पनि थियो, त्यो पनि सरकारले कुशलतापूर्वक निर्वाह गर्दै आएको छ। सँगसँगै मुलुकको विकासको निम्ति समृद्धिको पक्षमा चाहिँ लोकप्रिय र प्रगतिशील बजेट ल्याएर सरकार अगाडि बढेको छ। यो कुरासँग चाहिँ छलफल गर्न सकिन्छ कि आजको दिनमा जो अथाह अपेक्षा थियो यो दुई तिहाई नजिकको सरकारसँग नेपाली जनताको, नेपाली जनताको एउटा फेरि चाँडै एउटा परिणाम खोज्ने स्वाभाविक एउटा चाहिँ कुरा पनि हुने नै भयो। त्यसको तुलनामा सरकारको चाहिँ कार्य सम्पादन ठ्याक्कै हुन सकेको छ वा छैन यो एउटा बहसको विषय हुन सक्छ। तर यहाँले भने जस्तो हामीले निराशा नै हुनुपर्ने अथवा चाहिँ गतिहीन हुनुपर्ने अथवा यहाँ चाहिँ रातारात आन्दोलन हुनुपर्ने होइन गरी सरकारले जनताका आवाजलाई चाहिँ कुल्चिएको, जनताका आवाज नसुनेको, लय नपक्रिएको भन्ने त मलाई लाग्दैन। लय त पक्रेकै छ। जति अझ हुन नसकेका कतिपय कामहरूमा अथवा गतिशीलता लिन पर्ने काममा त हामी अवश्य पनि खबरदारी गर्छौँ, हामी चाहिँ सचेत गराउँछौँ, हामी आवाज उठाउँछौँ, हामी पैरवी गर्छौँ।
जसले त्यो तीव्र असन्तुष्टि जनाउनु भएको छ नि उहाँहरूका प्रति के भन्न चाहनुहुन्छ?
होइन, चाहिँ सकारात्मक उद्देश्यका साथ तथ्यमा टेकेर सरकारले राम्रो काम गरोस्, सरकारले आफ्ना प्रतिबद्धताहरू पुरा गरोस् भन्ने अर्थमा आएका सकारात्मक कोणका विचारहरूलाई हामीले सम्मानै गर्नुपर्छ, स्वागत नै गर्नुपर्छ। त्यसलाई धैर्यतापूर्वक, शालीनतापूर्वक सरकारले सुन्नुपर्छ, त्यसलाई एउटा मार्गदर्शनको रूपमा लिनुपर्छ। हामी पनि त्यही भन्न चाहन्छौँ। तर तथ्यहरूलाई एकातिर पन्छाएर, यथार्थ कुरालाई एकातिर ओझेलमा पारेर, अत्यन्तै बदनियतपूर्ण उद्देश्य राखेर, खराब मनसाय राखेर यो व्यवस्थामाथि नै प्रश्न उठाउने ढङ्गले अथवा चाहिँ यो सरकारलाई चाहिँ गिराउने ढङ्गले, सरकारलाई कमजोर गराउने ढङ्गले, होइन, विषयलाई अतिरञ्जनापूर्ण ढङ्गले दुष्प्रचार गरेर, नियत खराब राखेर, उद्देश्य खराब राखेर आएका विषय र विचारहरूप्रति चाहिँ फेरि हामी बहस गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ र त्यसमा हामी आलोचनात्मक छलफल गर्न चाहन्छौँ।
जस्तो सरकारलाई नै उल्ट्याउने भनेर भन्दा पनि अहिले त तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो, व्यवस्था उल्ट्याउने, होइन? त्यतातिर पो कता कता त्यो असन्तुष्टिका स्वरहरू त्यतातर्फ केन्द्रित भएका, केही गतिविधिहरू त्यतातर्फ अलि बढी केन्द्रित भएको देखिन्छ। विशेष गरी जो गणतन्त्र स्थापना भएको यतिका वर्षपछि यो व्यवस्थाका विरुद्धमा नै आवाज त्यो ढङ्गले उठेको सम्भवतः यो पहिलो पटक हुनुपर्छ। जस्तो यति बेला देशमा राज संस्थाका विषयमा चर्को बहस हुन थालेको छ, हैन? पूर्व राजाका गतिविधिहरू योभन्दा अगाडि यति धेरै बढेका थिएनन्, अहिले बढिरहेछ। वास्तवमा नेकपा नेतृत्वको जो सरकार भएका बखत जे भइरहेछ नि, यो किन भइरह होला? ताकि यो सरकारले जनताका अपेक्षा पूरा गर्न सकेको भए सायद यी यस्ता गतिविधि हुने थिएनन् होला। किन भइरह होला? या मैले जे अहिले तपाईँलाई भने जनताका अपेक्षा पूरा हुन नसकेको त्यो आक्रोश चाहिँ त्यहाँ पोखिएको हो कि के हो?
होइन, कुनै पनि लोकतान्त्रिक मुलुकमा चाहिँ विभिन्न खालका विचारहरू त रहन्छन् नै। सरकार चाहिँ 100% 100% भोट पाएर, 100% जनमत पाएर, सबै नेकपै नेकपा भएर सिङ्गो राष्ट्र चाहिँ होइन सम्पूर्ण हिसाबले नेकपामय भएर त यो सरकार बन्या होइन। तर यो कुरा साँचो हो कि झन्डै झन्डै दुई तिहाईको नजिकमा नेकपाले अवश्य पनि जनमत प्राप्त गरेको हो र त्यही जगमा सरकार गठन भएको हो, यो कुरा त ध्रुव सत्य नै छ। तर समाजमा र लोकतन्त्रमा होइन चाहिँ विभिन्न बहुलवादी विचारहरूको कुनै स्थानै हुँदैन, गुन्जाइसै हुँदैन भन्ने कल्पना हामीले अपेक्षा गर्न पनि हुँदैन। सँगसँगै कतिपय सरकारलाई होइन चाहिँ विभिन्न पाटो पक्षबाट खबरदारी गर्नेहरू पनि त हुन्छन् होइन। यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँको सरकारले
यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ भन्न खोज्नु भयो, होइन?
होइन लोकतन्त्रको सुन्दरता नै यो हो कि लोकतन्त्रभित्र विरोधी विचारहरूले पनि सम्मानजनक ढङ्गले मुखरित हुन पाउँछन् र त्यो भइरहेछ।
यति बेला जे भइरहेछ, तपाईँले जति सहज रूपमा भन्नुभयो तर तपाईँको पार्टीका नेताहरूले त्यति सहज रूपमा लिनु भएको छैन। र जो सर्वदलीय बैठक नै बस्यो बालुवाटारमा होइन, अहिले विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिको विषयलाई मा केन्द्रित भएर उहाँहरूले भनिरहनु भएको छ कि यो त गणतन्त्र उल्ट्याउने यो जो खेल भइरहेछ भनेर जसरी उहाँहरू अलिकति आत्तिएको जस्तो देख्नु भएको छ नि, तपाईँहरू युवाहरू चाहिँ आत्तिनु भएको छैन होइन?
होइन, यहाँले आत्तिएको कसरी देख्नुभयो होइन? उहाँहरू आत्तिनु भएको होइन।
तर यदि आत्तिनु भएको थिएन भने प्रधानमन्त्री निवासमा यो विषयले सर्वदलीय बैठकमा प्रवेश पाउनु पर्ने थिएन होला होइन?
जसरी मैले भने नि, उहाँहरू यदि होइन, लोकतन्त्रको सुदृढीकरणको निम्ति सङ्घीय सरकारले अगाडि सारेका प्रस्तावनालाई कार्यान्वयन गर्नका निम्ति, विकास र समृद्धितर्फ अगाडि बढ्नका निम्ति, लोकतन्त्रलाई थप संस्थागत जगेर्ना गर्नका निम्ति प्रधानमन्त्रीले स्वाभाविक रूपमा छलफलहरू, बैठकहरू, सर्वदलीय प्रकारका चाहिँ एजेन्डाहरू, मुद्दाहरू राख्न नसक्ने भन्ने कुरै भएन होइन। अब तर आत्तिनु किन होइन भने, आत्तिनु जरुरी पनि किन छैन भने आखिर उहाँहरूले कुनै एक्सन त लिनुभएको छैन होइन।
त्यही म भनिरहेको छु,
उहाँहरूले पनि विचारै राखेको त हो नि, विचारको बादे बादे होइन जायते त
जस्तो त्यही भएर म सोधिरहेको छु कि तपाईँ आत्तिनु भएको छैन भनेर भनिरहनु भएको छैन। नआत्तिएको भएदेखि तपाईँको पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिँदै उहाँले नागार्जुन दरबारबाट निकाल्नु नपरोस् भनेर त्यति कडा चेतावनी दिनुभयो। नआत्तिएको भए त्यो खालको चेतावनी त्यो सामान्य जो तपाईँले अघि भने जस्तै लोकतन्त्रमा सबै विचारहरूलाई त्यो सम्मान गर्नुपर्छ होइन, उहाँले जुन खालका पूर्व राजा ज्ञानेन्द्र शाहले जुन खालका भेटघाटहरू गर्नुभयो, उहाँ पक्षधरहरूबाट जुन खालका अभिव्यक्तिहरू आए त्यसलाई लोकतन्त्रमा यस्तो हुन्छ भन्ने ढङ्गले सामान्य रूपमा लिए हुन्थ्यो नि, तर उहाँले त नागार्जुनबाटै निकाल्नु नपरोस् भनेर यो खालको चेतावनी दिनुभयो। अनि नातिएको भन्ने कि के भन्ने भन्नुहोस् त,
होइन होइन। पूर्व राजा अहिले नागरिकमा परिणत भइसक्नु भएको छ होइन। र चाहिँ पूर्व राजाका चाहिँ पूर्व युवराज लगायतका परिवारका सदस्यहरू पनि आज नागरिकको भूमिकामा हुनुहुन्छ, नागरिकको स्थानमा हुनुहुन्छ। र चाहिँ अब हुनसक्छ एउटा विशिष्ट समझदारीको बिचबाट चाहिँ एउटा राजालाई पनि राजाले चाहिँ सहज ढङ्गले सत्ता चाहिँ संविधान सभाको बहुमतले गणतन्त्र घोषणा गरिसके पछाडि नारायणीमा रहेका राजा ज्ञानेन्द्र शाहले एउटा नेगोसिएसनमा जसरी सहज रूपमा उहाँले चाहिँ दरबार छोड्ने एउटा सहजीकरण गर्नुभयो, त्यो सहजीकरणभित्र केही अन्तर्वस्तुहरू पनि थिए। भनेको मतलब चाहिँ उहाँले अगाडि बढ्ने जो लोकतान्त्रिक गणतन्त्रको जो प्रक्रिया थियो, संविधान कार्यान्वयनको प्रश्न थियो, त्यसलाई उहाँले चाहिँ सहज रूपमा सहयोग गर्ने र त्यसो गर्दै गर्दा उहाँलाई पनि एउटा हिजोको पूर्व चाहिँ राष्ट्र प्रमुखको हैसियतले एउटा स्थानमा, एउटा थान्कोमा कानुन बमोजिम होइन उहाँलाई चाहिँ राखिदिने भन्ने थियो। अब त्यही अनुसारै चिज अगाडि बढेकै पनि हो। पछिल्लो चरणमा अलिकति कतिपय मर्यादाहरूलाई नागेर अथवा अलिअलि केही धमिलो पानीमा माछा मारेर मार्न सकिन्छ कि भनेर
केलाई भन्ने मर्यादा नागेको भनेर? जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले कहाँ कहाँ चाहिँ मर्यादा नाग्नुभयो भन्नुहोस् त? उहाँले कोहीसँग भेटघाट गर्न पाउनुहुन्न लोकतन्त्रमा, गणतन्त्रमा? उहाँ तपाईँले भने जस्तै सामान्य नागरिकका रूपमा तपाईँले जसरी भन्नुभयो होइन, एकजना सामान्य नागरिकले भेटघाट गर्न पाउँदैन, मठ मन्दिर घुम्न पाउँदैन, सर्वसाधारणसँग वार्तालाप गर्न पाउँदैन, कहाँनिर चाहिँ उहाँले मर्यादा नागेको तपाईँहरूको आँखाले देख्नु?
होइन, उहाँलाई होइन रह्यो उहाँलाई नेकपाको अध्यक्षले वा सरकारले उहाँलाई कुनै अभिव्यक्ति दिए बापत, कुनै भेटघाट गरे बापत उहाँलाई कुनै पक्राउ पुर्जी त जारी गरेको छैन, उहाँलाई कुनै नियन्त्रणमा त लिएको छैन, उहाँलाई कुनै एक्सन त लिएको छैन नि होइन। खालि एउटा राजनीतिक विषयवस्तु राखेको हो। अब मर्यादाकै कुरामा त केही दिन अगाडि हामी सञ्चार माध्यममा सबैतिर थाहा पायौँ कि पूर्व युवराज होइन, पूर्व युवराज पारस वीरविक्रम शाहले त अलिकति अभद्र नै व्यवहार पनि गर्नुभयो एयरपोर्टमा। एउटा ड्युटीमा रहेको प्रहरीको चाहिँ प्रहरी नायब निरीक्षकलाई हातपात गर्ने काम पनि गर्नुभयो उहाँले होइन। अब उहाँको त त्यसको एउटा श्रृङ्खला नै छ होइन।
त्यो मामलामा त्यो मर्यादा नाग्नुभयो भनेर भन्नुभयो होइन। यदि उहाँले त्यस्तो हातपात गर्नुभएको हो भनेदेखि साँच्चै त्यो मर्यादा नागेकै हो होइन, हुन्छ।
हातपात नआए त भिडियो नै आएको छ।
तर अब जस्तो तर उहाँको मात्रै कुरा होइन, उहाँ जो पूर्व युवराजले त्यो खालको मर्यादा नागिरहँदा देशमा त थुप्रै नवयुवराजहरूले त्यस्ता मर्यादा नागिरहेछन् भनेर त्यो खालको आरोप पनि लागिरहेछ। तपाईँलाई त्यस्तो लाग्दैन कि जो एउटा राजा जो हटिसकेपछि, एकजना पूर्व युवराज हटिसकेपछि देशमा थुप्रै जो नवयुवराजहरूको चाहिँ त्यो जन्म भयो र त्यस्तो त्यो रवाफ त्यो शैली देखियो भन्ने कुरा त्यस्तो लाग्दैन? बेला बखत त्यो पनि आइरहेछ नि।
होइन, बेला बेला हामीले त्यस खालका टिप्पणीहरू सुन्ने गर्छौँ, तर यो कुनै राजा रजौटाहरूको पुनरावृत्तिको निम्ति, निरन्तरताको निम्ति यो दसौँ हजारको बलिदानबाट यो गणतन्त्र प्राप्त भएको होइन। र यदि काहीँ कतै त्यस्तो हुन खोज्यो भने त्यसको हामी दृढतापूर्वक विरोध गर्छौँ, त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। र तर मलाई के कानुनको नजरमा होइन, चाहे तपाईँले सङ्केत गर्न खोज्नु नवयुवराज हुन् वा पूर्व युवराज हुन् अथवा होइन चाहिँ अनिर्वाचित मानिसहरू चाहिँ कसैको आडमा, कसैको पहुँचको भरमा यदि चाहिँ अतिरिक्त पावर लिएर चाहिँ बेठिक प्रकारका गैर कानुनी प्रकारका गतिविधि गर्छन् भने ती कसैलाई पनि छुट दिइनु हुँदैन होइन। त्यो त सबै कानुनका नजरमा सबै समान छन् र चाहिँ त्यस खालको ठ्याक्कै ठ्याक्कै तुलना गरेर म त्यही विश्लेषणसँग त म सहमत छैन होइन। आज गाउँ गाउँमा अधिकार पुगेको छ, हामीले सिंहदरबारको अधिकार गाउँमा पुर्याउने कुरा गऱ्यौँ, सिंहदरबारलाई गाउँमा पुर्याउने भन्यौँ। आज स्थानीय तहका प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्षहरू हुनुहुन्छ, प्रदेश सरकारमा मन्त्रीहरू हुनुहुन्छ, त्यहाँ प्रदेश संसद पनि छ, प्रदेश सभा छ होइन। अब यो सिंहदरबारमा केन्द्रीकृत भएको अथवा हिजोको कुनै जमानामा राजाको सीमित मुठीभरका मान्छेहरूमा केन्द्रित भएको अधिकारलाई गाउँ गाउँमा पुर्याइएको र गाउँ गाउँका जनताका प्रतिनिधिहरू शक्तिशाली भएको कुरालाई नै नवयुवराज भनेर अर्थ्याइयो भने त्यो विश्लेषणसँग त म सहमत हुन सक्दिनँ होइन। होला त्यहाँ कहीँ कमी कमजोरीहरू होलान्, नपुगेका कुराहरू पनि होलान्, पारदर्शिताको खोजी पनि हामीले त्यहाँ गर्नुपर्छ, तर त्यसलाई त्यो कार्यान्वयन प्रक्रियामा त्यो नयाँ सिस्टम जाँदै गर्दा त्यसलाई सँगसँगै नियमन पनि गर्नु जरुरी छ। त्यहाँ कानुन पनि सँगसँगै बनिरहेको छ, त्यसले कहीँ न कहीँ अङ्कुश पनि लाउँछ। चेक एन्ड ब्यालेन्सको, नियन्त्रण र सन्तुलनको, शक्ति पृथकीकरणको सिद्धान्तको होइन। यहाँ एक कुरो यहाँले भन्नुभयो जस्तो केवल चाहिँ कुनै बेला राजा महाराजाहरूले मुलुक चलाउने बेलामा जस्तो एउटा चाहिँ सर्वे सर्वा हुने प्रणाली त छैन नि। यहाँ त व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले लागू गर्छ, त्यो ठिक बेठिक भयो भएन भने न्यायपालिकाले त्यसको अनुगमन र जाँच पडताल गर्छ, त्यसलाई जजमेन्ट गर्छ। त्यतिले मात्र पुगेन भने चौथो अङ्गको रूपमा प्रेस जगत त अहिले यति जब्बर र शक्तिशाली ढङ्गले आएको छ कि त्यस्ता स्वेच्छाकारितालाई, त्यस्ता युवराज वा नवयुवराजको पुनरुदयको सम्भावनाहरूलाई त यो न्यायपालिकाले, यो चौथो अङ्ग प्रेस जगतले होइन देखि लिएर आजको यो सचेत र चेतनशील नेपाली जनताको पङ्क्ति जो छ यसले त त्यो सम्भावनालाई खारेज गरिदिइहाल्छ नि।
म अघि केही समय अगाडि सोधिरहेको थिएँ, जस्तो तपाईँको माओ पार्टीको नेतृत्वमा सरकार भएका बखत यो गणतन्त्रका माथि एक खालको प्रश्न, गणतन्त्रका प्रति एक खालको प्रश्न चिन्ह खडा भएको छ। यसलाई यो तपाईँको माओ पार्टी नेतृत्वको सरकारको असफलताको कारणले यस्तो भइरहेछ भनेर भनियो भने के होला? किनकि योभन्दा अगाडि अघिल्ला वर्षहरूमा हेर्ने हो भनेदेखि यति धेरै जो राजतन्त्रका पक्षमा भनौँ न या गणतन्त्र या राजतन्त्र भनेर जो गणतन्त्र स्थापना भइसकेपछि यो खालको बहस भएको थिएन।
होइन, मलाई त्यस्तो लाग्दैन होइन, किनभने अहिले यो 3 करोड नेपाली जनता भएको मुलुक हो होइन, र चाहिँ नेपाली समुदाय विश्वभरि छरिएर पनि रहेको छ। स्वभावैले जनताको ठुलो पङ्क्तिमा यो सरकारप्रति, नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको अहिलेको वर्तमान प्रणालीप्रति जनताको ठुलो आशा र अपेक्षा छ र भरोसा पनि छ। र यो अपेक्षा चाँडै पुरा भइदियोस् भन्ने एउटा असीम चाहना पनि छ। र त्यस पक्षमा पार्टीले, सरकारले केही न केही मेहनत गरिरहेकै हामी पाउँछौँ। अब यति गर्दा गर्दै पनि कमी कमजोरीहरू हुन सक्छन् अथवा जनताको अपेक्षा अहिले भर्खरै जनताले चाहेकै लेभलमा पुरा नभएको हुन सक्छ, तर यति हुँदैमा यो व्यवस्थामाथि प्रश्न उठेको, व्यवस्थै हल्लिएको भन्ने मलाई बिल्कुल लाग्दैन। यही व्यवस्थाभित्र, यही व्यवस्थाको कानुन अन्तर्गत रहेर, यही व्यवस्थाले प्रशस्त मार्ग प्रशस्त गरेको प्रणालीभित्र रहेर, यही लोकतान्त्रिक गणतन्त्रको चाहिँ नर्सभित्र रहेर यो सरकारको विरोध गर्ने होइन, यो सरकारलाई खबरदारी गर्ने अधिकार त यो देशका सबै विचार बोक्ने समूहहरूलाई, पार्टीहरूलाई, विचारहरूलाई छ नि त होइन। र हामीले त्यसलाई, यही सरकारलाई, यो व्यवस्थालाई थप उजिल्याउने, यसमा लागेका धुला मैलालाई टकटक्याउने र यसलाई अझ अगाडि बढ्नलाई नै सहयोग पुग्ने देख्छु म यता विरोधीको कोणबाट हेर्दा पनि होइन? र त्यसले गर्दाखेरि अहिले चाहिँ यत्रो चाहिँ 90% भन्दा बढी चाहिँ माननीय प्रति संविधान सभाका सदस्यहरूले मतदान गरेर नेपाली जनताको तर्फबाट जारी गरेको संविधान कार्यान्वयन भएको छ। सङ्घीय चुनाव पनि भयो, प्रदेश चुनाव पनि भयो, स्थानीय तहको चुनाव पनि भयो, सबै संरचनाहरू फुलफिल भएका छन्। अहिले नगरपालिकामा, गाउँपालिकामा, प्रदेश सरकारको तहमा विकासको, समृद्धिको र नयाँ जागरणको अभियान पनि त चलेको छ नि, यसलाई पनि त हेर्नु पर्यो।
तपाईँको यस्तो चुनाव भयो होइन, प्रदेश सरकार गठन भयो, स्थानीय सरकार गठन भयो, सङ्घीय सरकार गठन भयो, तीन तहका सरकारहरू गठन भए। तर अहिले जो सङ्घीयताको जो अभ्यास गरिरहँदा होइन, विशेष गरी यो सङ्घीय सरकार र स्थानीय सरकारका प्रति एक खालका प्रश्नहरू उठ्नु त त्यो स्वाभाविकै हो, तर प्रदेश सरकारको काम चाहिँ के, यो किन चाहियो, यसको कामै रहेनछ भनेर यी खालका आवाजहरू जो उठिरहेछन्, तपाईँहरूले यसलाई चाहिँ कुन रूपमा लिइरहनु भएको छ?
ती आवाजहरू प्रदेश सरकारलाई बलियो बनाउनका निम्ति आएका छन् भन्ने म बुझ्छु। ती आवाजहरू प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनका निम्ति आएका हुन् भन्ने म बुझ्दछु। र चाहिँ यो पहिलो नेपालको इतिहासमै यो त पहिलो प्रयोग हो नि, होइन? भर्खर त्यो पहिलो चुनाव भएर पहिलो प्रदेश सरकार बनेको छ, होइन? यसका निम्ति कतिपय कानुनहरू पनि बन्न बाँकी छन्, त्यसले पुरा फङ्सन गर्न पनि बाँकी छ, होइन? त्यसो गर्दा गर्दै पनि हामी एउटा अगाडि त हिँडिसक्यौँ नि। अहिले सकारात्मक प्रतिस्पर्धाको लहर पनि सुरु भएको छ अहिले,
त्यहाँबाट फर्किनुपर्छ अब भनेर आवाजहरू आइरहेछ।
होइन?
जस्तो जो प्रदेश सरकारको भनौँ न, विशेष गरी यो सङ्घीयता जो हो यसको काम रहेनछ, यो प्रदेश सरकार होइन, प्रदेशमा मुख्यमन्त्री, प्रदेशमा मन्त्री, प्रदेशमा सांसद, यसको के काम, यो जो देशको बजेट सक्नका लागि मात्रै यसको प्रयोग भइरहेछ भनेर यस्ता कुराहरू आइरहेछन्।
अहिले नै
साँच्चै तपाईँले त्यो मिहिन ढङ्गले हेर्दा काम छ भन्ने नै त्यो अन्तर्मनले देख्छ, या अब जस्तो माओपार्टीहरूले ल्याइहाले यो व्यवस्था, त्यसैले यसको समर्थन गर्नु आफ्नो बाध्यता पनि हो भन्ने लाग्छ?
होइन नि रोहितजी, माओ पार्टीले मात्रै ल्याएको पनि होइन, होइन? यो नेपाली जनताको अभूतपूर्व त्याग, बलिदान र सङ्घर्षको परिणाम स्वरूप दुई चारजना नेताले चाहँदैमा मात्रै यो मुलुकमा सङ्घीयता आउने थिएन नि। यो त जनताको अभूतपूर्व सहभागिताबाट, सङ्घर्षबाट, चाहनाबाट नै पैदा भएको हो, होइन? र अहिले हामी के देख्छौँ भने प्रत्येक प्रदेश प्रदेशमा वास्तवमा चाहिँ हिजो त अधिकारहरू त चाहिँ काठमाडौँमा केन्द्रीकृत थिए नि त, एकात्मक शासन प्रणाली थियो, त्यहाँ कर्णालीका आवाजहरू त केन्द्रमा मुखरित हुँदैन थिए, सुदूरपश्चिमका भावनाहरू त यहाँ मुखरित हुँदैन थिए, पूर्वाञ्चलले के खोजिरहेको छ, होइन? मधेसका चाहिँ वर्षौंदेखि दबाइएका चित्कारहरू के हुन्, यी सबै विषयमा त हिजो छलफल थिएन नि, यी छलफलहरू त बिल्कुल ओझेलमा थिए नि। आज हरेक ठाउँमा आफ्नो आवश्यकता के हो, त्यो प्रदेशको विशेषता के हो, त्यो प्रदेशको आवश्यकता के हो, त्यो प्रदेशका स्रोत र साधनहरू के हुन्, त्यो प्रदेशका जनताले चाहेको कुरा के हो, त्यहाँ कस्तो प्रकारको जनशक्ति चाहिन्छ, होइन? आर्थिक उत्पादनको दृष्टिले, होइन, कृषिको चाहिँ क्षेत्रमा आधुनिकीकरणको दृष्टिले अथवा पर्यटकीय चाहिँ प्रवर्धनको दृष्टिले अथवा चाहिँ जलस्रोतको हिसाबले, होइन, हाइड्रो पावरको हिसाबले आदि विभिन्न हिसाबले कुन प्रदेशको विशेषता के हो भन्ने कुरा पहिचान गरिकन काठमाडौँको आँखाबाट होइन, केन्द्रको आँखाबाट होइन, त्यही प्रदेशका प्रतिनिधिहरूको तजबिजबाट, छलफलबाट, सहकार्यबाट, चिन्तनबाट, मननबाट, त्यहीँबाट चाहिँ त्यो प्रदेशको समृद्धिका विचारहरूमाथि पनि त आज विमर्श भइरहेको छ, छलफल भइरहेको छ। त्यसले एउटा बिस्तारै त्यो एउटा लयमा गइरहेको छ, होइन? र आज चाहिँ हिजो प्रदेश हुँदा जे हुन्छ भनेर हामीले हाम्रा नेताहरूले जुन घोषणापत्र अगाडि सारिएको थियो, जुन सपना जनतालाई देखाएको थियो, आज अहिले भर्खरै त्यो सबै चिज प्राप्त नभइहाल्दा केही मान्छेलाई केही न केही निराशा के हो, अलि अन्यल त छाएको छ, तर यो प्रक्रियामा छ
तपाईँको बुझाइ त्यो प्रदेशले रिजल्ट हुन्छ नि, प्रदेशले जुन जनताका पक्षमा त्यो रिजल्ट निकाल्न कति समय लाग्ला भन्ने लाग्छ भन्नुहोस् त?
होइन। यो हिजो
ताकि जनताले वाह सङ्घीयता आइसकेपछि त यति राम्रो भयो होइन, मेरो जुन जीवनमा यो खालको परिवर्तन ल्यायो, मेरो दैनिकीमा यो खालको परिवर्तन ल्यायो, मेरो आर्थिक त्यो स्तर यति माथि पुर्यायो भन्ने खालको त्यो जनताले नै प्रत्यक्ष अनुभूति गर्ने गरी त्यो खालको रिजल्ट निकाल्न कति समय लाग्ला?
यो होइन, मेरो विचारमा यो पहिलो कार्यकाल हो प्रदेश सरकारको, र यसमा कार्यविधिमा, प्रणालीमा, कार्यान्वयनमा, विभिन्न ऐन कानुनका कतिपय झन्झटहरूमा बजेटै फ्रिज भयो, कतिपय थुप्रै बजेट चाहिँ अब ऊ हुन पनि सकेन, होइन? तर अनुभवको पनि त कमी भयो, धेरै कुराहरूको कमी भयो।
ताकि मैले किन सोधिरहेको छु यो भने जस्तो बिहानीले दिनको सङ्केत गर्छ भनेर जुन त्यो भएर पनि देश एउटा प्रयोगशाला होइन, होइन, त्यो भएर 1 वर्ष 2 वर्ष 5 वर्ष हेरौँ भनेर देशलाई सधैँ यो प्रयोगशाला बनाइ नरहौँ, त्यो भएर फर्क्यौँ भनेर जुन आवाज आइरहेको छ नि,
यसको म भन्दैछु यो पहिलो, म भन्दैछु रोहित, होइन होइन होइन, यसको ठ्याक्कै म्याथमेटिक्समा यसको जवाब भन्दा पनि म जरुर के कुरामा पूर्ण रूपले विश्वस्त छु भने पहिलो वर्षभन्दा दोस्रो वर्ष यो अवश्य पनि सुधारमा गएको छ। हामीले आँकडाहरू हेर्दाखेरि दोस्रोभन्दा तेस्रोमा जाला, चौथोमा जाला। मलाई लाग्छ यो पहिलो कार्यकाल, यो 5 वर्षको प्रदेश सरकारको पहिलो काल समापन हुँदै गर्दा एउटा सेटमा, एउटा अभ्यासमा चाहिँ राम्रैसँग यो गइसक्छ र मलाई लाग्छ दोस्रो कार्यकालको प्रदेश सरकार अहिलेको भन्दा निकै उचाइमा पुग्नेछ। त्यो निकै अभ्यासको एउटा चाहिँ निपुणतामा पनि जानेछ, स्रोत र साधना त्यसले राम्रैसँग पहिचान गर्नेछ र एउटा विकासको चाहिँ जनताको सहभागितामा जनलहर अवश्य पनि सृष्टि हुनेछ। त्यसैले यसमा हामीले जुनसुकै कुरामा पनि हामीले चाहिँ सुरुका केही वर्ष त हामीले अभ्यासको चरणमा अब यसलाई प्रयोगशाला नै पनि नभनौँ, एक हिसाबले प्रयोग त भयो, तर यो प्रयोग अब हामीले मर्निङ सोच्दा डे भनेर यहाँले भन्नु बिल्कुल सही कुरा हो। तर म के कुरामा विश्वस्त छु भने यो केही क्वेसन त अवश्य उठेका छन्, ती क्वेसनहरू उठे भनेर हामी भाग्ने वा पछि फर्काउने वा अहिले नै प्रयोगशाला भनेर हामी हतार हतार आत्तिएर पछाडि फर्किने होइन कि बरु ती क्वेसनहरूको जेन्युन ढङ्गले उत्तर दिएर जवाफ दिएर नै हामी अगाडि बढ्नुपर्छ। र मलाई आशा कहाँ लागेको छ भने प्रदेश सरकारको अभ्यास नकारात्मक भन्दा सकारात्मकतिर नै गइरहेको छ मूलभूत रूपमा।
त्यो तपाईँ जस्ता नेता कार्यकर्ताहरूलाई हुने होइन, तपाईँहरूको अन्तर्दृष्टिले देख्ने कुरा हो या के हो होइन, तर जनताले जो सर्वसाधारणका तहबाट यो साँच्चै प्रदेश सरकार यो प्रदेश होइन यो बनिसकेपछि राम्रै भएको छ भनेर त्यो अनुभूति गरिरह होलान्, त्यस्तो लाग्छ?
होइन, जनतामा पनि जागरण लागेको छ। छन् किनभने हिजो गाउँ गाउँका जनताहरू सिंहदरबारमा, काठमाडौँमा धेरैको पहुँचै हुँदैन थियो, आउनै सक्दैन थिए, भेट्नै सक्दैन थिए, कुद्दा कुद्दा हैरानी परेसान हुन्थ्यो होइन।
त्यसका लागि त स्थानीय सरकार छँदैछ नि, त्यो प्रदेशको त बिचको के काम भनेर भन्छन् कि मान्छेहरूले, जस्तो त्यसको के काम त, जस्तो स्थानीय र जो केन्द्र भइसकेपछि भइहाल्यो नि, त्यो बिचको जो प्रदेश छ यो भनेको चाहिँ केही नेताहरूलाई, केही मन्त्रीहरूलाई, केही सांसदहरूलाई त्यो पाल्नका लागि मात्रै भयो भनेर यो खालका अभिव्यक्तिहरू आइरहेछन्।
होइन त्यसको होइन, त्यसका आफ्नै कार्य होइन,
ठिकै छ,
त्यस्तो बिल्कुल होइन, त्यो संविधानले नै छुट्याइदिएको छ नि त होइन।
यसका विषयमा अर्को कुनै कार्यक्रममा थप कुरा गरौँला।
केन्द्र
यसका विषयमा अर्को कुनै कार्यक्रममा थप कुरा गरौँला। एकैछिन तपाईँको माओपार्टीका नेताहरूका केही अभिव्यक्तिका सन्दर्भमा केन्द्रित हुन मन लाग्यो। जस्तो पछिल्लो पटक सचिवालयको बैठकमा हुनुपर्छ, तपाईँको माओपार्टी नेकपाका नेताहरूबीच एक खालको भनाभन भयो र अलिकति अशिष्ट असभ्य जस्तो सुनिने खालका त्यस्ता जो शब्दहरू त्यहाँ प्रयोग भए भनेर जो सञ्चार माध्यमहरूमा आएको थियो, विशेष गरी माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा भएका भनाभन, त्यो पढिसकेपछि त्यो सुनिसकेपछि एकजना युवालाई चाहिँ के लाग्दो रहेछ?
होइन, मैले अरण्यको टेलिभिजनको अघिल्लो कुनै कार्यक्रममा मैले यहाँसँग भनेको थिएँ पहिला पनि, समाजका अगुवाहरूले, नेताहरूले, पत्रकारहरूले, लेखकहरूले, बुद्धिजीवीहरूले, प्रतिष्ठित मान्छेहरूले जसलाई सारा संसारले हेरिरहेको हुन्छ, सुनिरहेको हुन्छ, पछ्याइरहेको हुन्छ, त्यस्तो गुरुत्व अभिभारा बोकेका चाहिँ मानिसहरूले एउटा खालको मर्यादा, शिष्टता चाहिँ र भद्रता चाहिँ कायम गर्नुपर्छ। किनकि त्यो अनुकरण गर्ने मान्छेहरू हजारौँ लाखौँ हुन्छन् र समाजलाई एउटा सुबाटोमा लान, शब्द सुसंस्कृत समाज निर्माण गर्ने हो भने समाजका सबै तह तबका क्षेत्रवर्गले एउटा शिष्टता र मर्यादा त कायम गर्नै पर्छ। म यसमा धेरै भन्न चाहन्न, त्यस खालका भनाइहरू सञ्चार माध्यममा सुन्नु नपरेकै भए राम्रो हुन्थ्यो। हामी यसलाई शालीनतापूर्वक नेताहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, नेताहरूको बहस शिष्ट होस्, शालीन होस्, हामी यो अपेक्षा गर्छौँ।
तपाईँहरूले यो विषयमा यी र यस्ता जो समाचारहरू सार्वजनिक भइसकेपछि विशेष गरी अनेरास्ववियुका तर्फबाट हुन्छ नि, नेताहरूलाई भेटेरै केही कुरा गरौँ भन्ने खालको त्यो लागेन तपाईँहरूलाई? के तपाईँहरूका यस्ता विषयमा कुरै सुन्दिनुहुन्न कि उहाँहरूले?
होइन, हामीले भेटेका पनि छौँ र भेट्दाखेरि हामीले सचेत गराएका पनि छौँ होइन। अब यस्ता कुराहरू चाहिँ अब सार्वजनिक रूपमा ज्ञापन पत्रै लिएर जाने भन्दा पनि कतिपय कुराहरू भेटघाटमा, औपचारिक अनौपचारिक भेटघाटमा चाहिँ यसले, किन हामी जनवर्गीय सङ्गठनहरू त्यसमा पनि अनिराशी हो त, र हामी कार्यकर्ता जो छौँ हामी त जनतासँग सडकमा होइन चाहिँ प्रत्यक्ष रूपले हामी जोडिन्छौँ नि त। त्यही भएर कहिलेकाहीँ नेताहरूलाई मनोगत केमा हुने खतरा हुन्छ भने चाहिँ तल फिल्डमा सडकमा नपुग्दाखेरि सडकका आवाजहरू के हुन्, सडकको प्रतिक्रिया के हो, सडकको फिडब्याक के हो भन्ने कुरा कहिलेकाहीँ मनोगत हुने खतरा हुन्छ र त्यो खतरालाई चाहिँ हामी जस्ता मान्छेहरूले चिनिदिनु पर्ने हुन्छ। सडकको यस्तो प्रतिक्रिया छ, सडकको यस्तो अपेक्षा छ, नागरिकहरू यसो भन्दैछन् भनेर चाहिँ त्यो आवाजहरू बोकेर चाहिँ हामी नेताहरूलाई भन्छौँ होइन, यो कुरा ठिक छ, यसमा अघि बढ्नुपर्छ।
कति असन्तुष्टि रहेछ है तपाईँहरूको जो पार्टीभित्र हुन्छ नि, जो उच्च तहमा रहेका नेताहरू बिचको त्यो खालको भनाभनलाई हेर्दा यो पार्टी कति लामोसम्म टिक्ला भन्ने त्यो आशंका फेरि जन्मियो कि?
होइन, अब यो
हुन त पार्टी एकीकरण हुँदै गर्दाखेरि नै यसको धरातल कति बलियो भनेर विभिन्न खालका टीका टिप्पणीहरू, बहसहरू भएका थिए। पछिल्लो समयमा नेताहरूका त्यो लेभलका जो भनाभन भएका भनिएका जो शब्दहरू जो सार्वजनिक भए, यो पछि अब यो पार्टी कति लामो समयसम्म टिक्ला भनेर फेरि आशंका गर्न थालियो।
होइन, यो त यो कतिपय आन्तरिक विषयहरू पनि बाहिर जो आयो नि, मलाई त लाग्छ यो पार्टीको एकताको होइन यो अझ दर्बिलो बन्दैछ, अलि अझ बलियो बन्दैछ होइन।
यस्ता कुराले दर्मिलो बनाउँछ,
कुनै पनि पार्टी होइन, मैले एउटा लोकतान्त्रिक पार्टीमा
त्यो खालको हुन्छ नि। एउटा वैचारिक सुन्नु न, एउटा वैचारिक बहस हुनु, एउटा सिद्धान्तमा बहस हुनु, छलफल हुनु, रस्साकसी हुनु स्वाभाविक हो कि, तर त्यो खालको
म आउँदैछु, एउटा जीवन्त लोकतान्त्रिक पार्टीमा हुने छलफल, बहस होइन, फरक मत आदि इत्यादि कुराहरूलाई त हामीले बिल्कुल सहज र स्वाभाविक रूपमा लिनुपर्छ। यहीँभित्र छलफल गरेर यहीँभित्र समस्या समाधान गरेर हामी अगाडि जानुपर्छ होइन। त्यसो गर्दाखेरि कहिलेकाहीँ अलिक बढी विषयहरू पनि बाहिर आउने गर्छन्, तर ती विषयहरू फिक्का साबित हुँदै पनि गएका छन् कि तिनले पार्टी एकताको भविष्यलाई नै खण्डित गर्ने तहमा ती छैनन्। किनकि यी केही केही कुराहरू बाहिर असहज कुरा आए सँगसँगै फेरि एकताका अभूतपूर्व सन्देशहरू पनि त सँगसँगै आइरहेका छन्, तिनलाई पनि त हामीले चिन्नुपर्छ, देख्नुपर्छ। यत्र दुईटा ठुला कम्युनिस्ट पार्टीहरू जो मान्छेले असम्भव ठानिरहेका थिए एकता भए, केन्द्रीय समिति मिलाउन सक्दैनन् भन्थे, मिलायो, चुनावमा चाहिँ टिकटको भागबन्डै मिल्दैन, यो गठबन्धन सम्भव छैन भन्थे, नेताहरूले मिलाउनु भयो, सर्वसम्मत रूपमा एउटा निर्वाचन क्षेत्रमा नि बाघी नभइकन चाहिँ चुनावमा उहाँहरू जानुभयो, प्रदेशको एकता सम्पन्न भयो, केन्द्रको एकता सम्पन्न भयो, जिल्लाका सारा एकताहरू सम्पन्न भयो, जनवर्गीय सङ्गठनको एकता पनि सम्पन्न भइसक्यो, पार्टीको केन्द्रीय विभागहरूको एकता पनि सम्पन्न भएर चाहिँ जनवर्गीय सङ्गठनहरूका विभिन्न फ्याक्सन इन्चार्ज सह इन्चार्जसम्ममा आइसकेको हुनाले यो एकता उत्तिकै बलियो, उत्तिकै सशक्त, उत्तिकै दिगो बन्दै गइरहेको उज्यालो पक्षलाई पनि हामीले बिर्सिनु हुँदैन रोहितजी।
जुन खालको भनाभन माथिल्लो तहका नेताहरूमा सुनियो, तपाईँहरूको त्यो विद्यार्थी सङ्गठनमा रहेका तपाईँहरू नेताहरूका बिचमा पनि बेला बखत हुन्छ होला है, त्यस्तो स्वाभाविक होला यो के हो
होइन, छलफल बहस त हुने भयो होइन। अब त्यस
यो खालको भनाभन भन्दा कि?
होइन भनाभनमा अब चाहिँ त्यसलाई एउटा हाम्रो एउटा सिस्टम छ नि त होइन। हामी जनवादी केन्द्रीयताको आधारमा चाहिँ हामी एउटा छलफल गर्छौँ, एउटा सिस्टम हुन्छ होइन। बैठक के अरे निर्णय पूर्व छलफलमा व्यापकता र निर्णय पश्चात कार्यान्वयनमा एकरूपता, यो हाम्रो विशेष गरी वामपन्थीहरूले कम्युनिस्टहरूले अवलम्बन गर्ने सङ्गठनात्मक नीति हो। निर्णय नहुँदासम्म होइन जोरदार ढङ्गले जब्बर ढङ्गले आफ्नो विषयवस्तुहरूलाई राख्ने हो, दृढतापूर्वक राख्ने हो। तर जब निर्णय हुन्छ नि, तपाईँले कतिपय विषयहरू देख्नुभयो नि त पार्टीमा निर्णय हुनुभन्दा पहिला त ठुलै मत मतान्तर पनि थिए, तर जब निर्णय हुन्छ त्यो निर्णयलाई सर्वसम्मत ढङ्गले बोकेर कार्यान्वयन गर्ने जाने हो। यदि कसैको फरक मत रहेछ भने पनि त्यो सम्पत्तिको रूपमा सुरक्षित हुन्छ। फेरि अर्को बैठकमा पुग्दा, अर्को समीक्षामा पुग्दा वा महाधिवेशनमा पुग्दा त्यसमाथि फेरि एकचोटि फाइल खोलेर चाहिँ त्यो पोको खोलेर, फरक मतको पोको खोलेर चाहिँ अर्को सन्दर्भमा जाँदा कहिलेकाहीँ पुष्टि पनि हुन सक्ला होइन, त्यतिखेर त्यसको समीक्षा
हामीले माओपार्टीका विषयमा कुरा गऱ्यौँ होइन, सरकारका विषयमा कुरा गऱ्यौँ, अरू केही विषयमा पनि कुरा गऱ्यौँ। अब एकजना विद्यार्थी नेतालाई बोलाइसकेपछि तपाईँहरूको सङ्गठनकै विषयमा थोरै कुरा गर्नै पर्यो। के गरिरहेछ तपाईँको सङ्गठन अनेरास्ववियुले यति बेला? माओपार्टी सरकारमा छ, उसले कति राम्रो काम गरेको छ, कति नराम्रो काम गरेको छ, नराम्रो कामलाई त्यसलाई कसरी ढाकछोप गर्ने यही चिन्तनतिर मात्रै व्यस्त भइरहेछ कि सङ्गठन के गरिरहेछ यति बेला?
होइन। हामी अहिले मूलतः त हामी एकताको प्रक्रियाबाट नै गुज्रिरहेका छौँ, जुन अझै पनि राम्रो पुरा पूर्णता प्राप्त गरेको छैन, सुरुवात अवश्य भएको छ होइन। हाम्रो सङ्गठन अनेरास्ववियुले चाहिँ संयोजक र सहसंयोजक चाहिँ प्राप्त गरेको छ, तर त्यसले पूर्ण केन्द्रीय कमिटीले पूर्णता प्राप्त गरेको छैन र त्यहाँ अब कार्यालय भन्छौँ हामी, पदाधिकारीहरूको टिम त्यहाँ आउन सकेको छैन। अहिले हामी बिल्कुल हिजो आज हामी त्यो छलफलमा छौँ। खास गरी अस्तिको पार्टीको पछिल्लो बैठकले चाहिँ विद्यार्थीको फ्याक्सन इन्चार्जको रूपमा, विद्यार्थी हेर्ने जिम्मेवारीको रूपमा पनि दुईजना कमरेडलाई, कमरेड हितमान साक्यलाई इन्चार्ज र कमरेड विनोद ढकाललाई सह इन्चार्जको रूपमा पनि तोकिदिइसकेको छ र अहिले हामी घनीभूत छलफलमा छौँ र हाम्रो कमिटीलाई एकतालाई पूर्णता दिने काममा हामी अहिले अहोरात्र खटिरहेका छौँ। सायद हामी चाँडै नै त्यसको परिणाम देख्न पाउनेछौँ। एउटा त यसमा नै हामी केन्द्रित भयौँ र सँगसँगै अहिले चाहिँ राष्ट्रिय शिक्षा ऐनको छलफलमा छ, बहसमा छ। त्योभन्दा अगाडि राष्ट्रिय शिक्षा नीति हामीले चाहिँ अगाडि सार्न पर्नेछ सरकारले र त्यो राष्ट्रिय शिक्षा ऐनमा वा राष्ट्रिय शिक्षा नीतिभित्र शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा संविधानमा नै जो ग्यारेन्टी गरिएको छ त्यो संविधानमा त ग्यारेन्टी गरिएको छ, तर व्यवहारमा कार्यान्वयनको तहमा त्यो जान सकेको छैन। त्यसैले हामीले चाहे त्यो चाहिँ के अरे शिक्षा मन्त्रालयमा होस् वा अन्य सरकारवालामा होस्, होइन, हामी केही समय अगाडि प्रधानमन्त्रीज्यूसँग नै हामीले भेटेका थियौँ र अहिले संविधानमा लिपिबद्ध भए अनुसारको, नेपाली जनताले चाहे अनुसारको, शिक्षालाई मौलिक हकको रूपमा लेखे अनुसारको सार्वजनिक शिक्षाको स्तर उन्नतिको बहसमा हामी दोस्रो नम्बर त्यहाँ छौँ। त्यो कुरालाई हामीले कुनै न कुनै रूपले अगाडि बढाइरहेका छौँ। तेस्रो नम्बरमा अहिले 8वटा विश्वविद्यालयका पदाधिकारीहरू खाली भएको अवस्था छ र चाहिँ त्यो अहिले नियुक्तिको कुरा अहिले सम्माननीय प्रधानमन्त्रीज्यू जो विश्वविद्यालय, सबै विश्वविद्यालयको कुलपति हुनुहुन्छ, उहाँ एउटा स्वास्थ्य उपचारको सन्दर्भमा बाहिर हुनुहुन्छ र चाहिँ त्यो विश्वविद्यालयका पदाधिकारीहरू पनि अविलम्ब नियुक्ति गरिनु पर्दछ र नियुक्त गर्दा हिजोको जस्तो राजनीतिक भागबण्डाको आधारमा होइन, कोही कसैको नजिक वा टाढा भएको आधारमा होइन, दक्ष प्राध्यापकलाई, योग्य प्राध्यापकलाई, सक्षम प्राध्यापकलाई अझ हामीले त एक स्टेप अगाडि बढेर भनेका छौँ, खुल्ला प्रतिस्पर्धाको आधारमा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति गरिनु पर्दछ। त्यसका निम्ति उनीहरूको निष्ठा, उनीहरूको प्रतिबद्धता, उनीहरूको चाहिँ कार्यक्रम, उनीहरूको एजेन्डा हेरेर त्यसको आधारमा, प्रतिस्पर्धाको आधारमा विश्वविद्यालयको पदाधिकारी अब नल्याउने हो भने विश्वविद्यालयको अवस्था फेरि पनि हिजोकै जस्तो हुनेछ भनेर हामी त्यसमा पनि हामीले कुनै न कुनै रूपमा अहिलेको अवस्था र परिस्थिति अनुसार हामीले चाहिँ खबरदारी गरिरहेका छौँ, हामीले दबाब दिइरहेका छौँ।
तपाईँ विशेष गरी तात्कालीन माओवादीको विद्यार्थी सङ्गठनको एकजना नेता होइन, तपाईँहरू उति बेला के भन्नुहुन्थ्यो भने अहिलेको शिक्षालाई, त्यति बेलाको शिक्षालाई यो बुर्जुवा बुर्जुवा भन्नुहुन्थ्यो। अहिले चाहिँ त्यो बुर्जुवा होइन यो शिक्षा कि के हो, अहिले कहाँ पुगिसक्यो, के भयो यो चाहिँ
होइन, हामीले
जो शब्द तपाईँहरूले प्रयोग गर्नुहुन्थ्यो नि, अहिले के कस्तो परिवर्तन भएको छ अहिलेको शिक्षा?
होइन, शिक्षामा चाहिँ शिक्षा प्रगतिशील हुनुपर्छ, शिक्षा व्यावसायिक हुनुपर्छ, शिक्षा वैज्ञानिक हुनुपर्छ।
जस्तो त्यति बेला मैले सोध्न खोजेको चाहिँ त्यति बेला किन बुर्जुवा थियो र अहिले के भयो अहिलेको शिक्षा पद्धति?
म आउँछु, म आउँदैछु। शिक्षा वैज्ञानिक हुनुपर्छ, होइन, शिक्षा आफूले व्यक्तिलाई आत्मनिर्भर बनाउने प्रकारको हुनुपर्दछ र सँगसँगै शिक्षाले एउटा देशभक्त नागरिक पनि तयार गर्नुपर्छ भन्ने चाहिँ हामी प्रगतिशील वामपन्थीहरूले, विशेष गरी अनेरास्ववियुले र अनेरास्ववियु क्रान्तिकारीले स्थापना कालदेखि नै वकालत गर्दै आएको, त्यसलाई हामीले सूत्रात्मक ढङ्गले भन्दा जनवादी शिक्षा भनेर भन्थ्यौँ, होइन। र हामीले त्यस खालको शिक्षालाई हिजो बुर्जुवा शिक्षा भनेर भन्न खोजेका हौँ, जो होइन जसले चाहिँ एउटा यी उद्देश्यहरू हासिल नगर्ने प्रकारको शिक्षालाई हामीले बुर्जुवा शिक्षा भनेर भने होइन।
अहिले व्यापक परिवर्तन भइसकेको छ कि अहिलेको बुर्जुवा हो कि होइन? अहिलेको हो कि होइन?
यसमा चाहिँ होइन, यो एब्सोल्युट छैन यसमा रोहितजी, होइन।
अहिलेको चाहिँ हो कि होइन बुर्जुवा? तपाईँहरूले जुन शब्द प्रयोग गर्नुहुन्थ्यो नि,
यो चाहिँ के चाहिँ मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तनको नियम अन्तर्गत यो बिस्तारै जान्छ। म्याथमेटिक्स अनुसार बटन दबाएपछि अहिले भर्खर उल्टो दबाउ धेरै सुधार आइसक्यो, होइन, त्यस्तो होइन नि,
भनेको आफ्नो पार्टी जस्तो यस्तो आफ्नो पार्टी सरकारमा छ, आफ्नो पार्टी सरकारमा छ, शिक्षा मन्त्रालयको नेतृत्व आफ्नै पार्टीले गरिरहेछ, त्यो भएर बुर्जुवा भनियो भनेदेखि फेरि ठिक नहोला।
होइन, हिजोको तुलनामा आज शिक्षा क्षेत्रमा धेरै नै परिवर्तन भइसकेको छ।
व्यापक परिवर्तन भएको छ,
प्राविधिक शिक्षामा चाहिँ एउटा राष्ट्रले नै सङ्कल्प लिएको छ, अब बिस्तारै चाहिँ 70% प्राविधिक र 30% चाहिँ साधारण शिक्षामा जाने भनेर भनेको छ। सार्वजनिक विद्यालयको स्तर उन्नतिको पक्षमा धेरै नै कामहरू भएका छन्। पाठ्य पुस्तकहरू, पाठ्यक्रमहरू पनि हिजो धेरै नै अवैज्ञानिक थिए, त्यसलाई आज रूप चेन्ज गरेर रूपान्तरण गरेर आज त्यो धेरै पाठ्य पुस्तकहरू पनि चेन्ज भएका छन्। हिजोका दिनमा कतिपय भए चाहिँ औपनिवेशिक प्रकारको पनि शिक्षामा चाहिँ अवशेषहरू पाठ्यपुस्तकमै भेटिन्थ्यो। कतिपय विद्यालयहरूमा चाहिँ भारतीय राष्ट्रगान समेत चाहिँ पढाइने गरिन्थ्यो, होइन।
अहिले व्यापक परिवर्तन भइसक्यो होइन?
त्यो पाठ्यपुस्तक चेन्ज भएको छ, पाठ्यक्रम चेन्ज भएको छ, शिक्षा नीति चेन्ज भएको छ, शिक्षा मौलिक हक भएको छ। संविधानमा चाहिँ 8सम्मको शिक्षा अनिवार्य निःशुल्क भनेर लेखाइएको छ, 12सम्मको शिक्षा निःशुल्क भनेर भनिएको छ, होइन। यसो गरेर यी अवस्थाहरू हिजो थिएनन्, त्यसैले परिवर्तनको सुरुवात त भएकै छ।
तपाईँले जे जे भएको छ भनेर भनिरहँदा, तपाईँले जे जे भयो भनेर भनिरहँदा त्यो शिक्षा लिएका हुन्छ नि, जो विद्यार्थीहरूको अवस्था, जुन बेरोजगारीको जुन अवस्था हेर्ने हो भनेदेखि तपाईँले भनेको त्यो शिक्षामा जुन खालको आमूल परिवर्तन भयो भनेर जो भनिरहनु भएको छ नि, त्यसलाई हेर्दाखेरि के चाहिँ भएछ भनेर त सोधिन्छ नि होइन, त्यो प्रश्न त आउँछ नि।
मैले आमूलै परिवर्तन भइसक्यो यसो त भन्न खोजेको होइन, तर हिजोको ठाउँमा नेपालको शिक्षा छैन, धेरै नै चेन्ज चाहिँ आइसक्यो भन्न खोजेको। आमूल हुन त अझै बाँकी नै छ।
हुन्छ,
आमूल त्यति बेला हुन्छ जब अहिले मैले भनेको कुरा संविधानमा लेखिएको कुरा र यदि कार्यान्वयन भयो भने साँच्चै शिक्षामा कायापलट हुनेवाला छ। र मैले अन्तिममा थपेँ, राष्ट्रिय शिक्षा आयोगले बनाएको प्रतिवेदन जो छ, यदि यो कुरा कार्यान्वयन गर्ने हो भने नेपालमा साँच्चैकै कायापलट हुन्छ शिक्षा क्षेत्रमा।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनेरा सेप्यू र मलाई समसामयिक विषयमा हाम्रा धारणाहरू राख्ने मौका प्रदान गर्नुभएकोमा अरण्यको टेलिभिजन र रोहितजीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अनेरा सोभियुका नेता सुरेन्द्र बस्नेतसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।